पर्सा जिल्लाको वीरगञ्जमा फेरि अर्को रहस्यमय महिलाको हत्या भएको छ। खाडी मुलुकमा दुःख भोगेको कथाहरू धेरैले सुन्दै आएका छन्, तर आफ्नै देशमा महिलाहरू सुरक्षित छैनन् भन्ने यथार्थ यस घटनाले उजागर गरेको छ। बुवाको निधन भएपछि सम्पूर्ण जिम्मेवारी मृतक बहिनी बोनु सुनिताको काँधमा आएको थियो। उनले वीरगञ्जको त्रिशला होटलमा काम गर्दै परिवारको गुजारा चलाउँदै आएकी थिइन्, तर अब त्यो सहारा पनि रहेन। अहिले विधवा आमा र अबोध बालकको जीविका कसले चलाउने भन्ने गम्भीर प्रश्न खडा भएको छ। यस घटनामा संलग्न पापीलाई सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग पीडित पक्षको रहेको छ।
ऊ बहिनी बेरोजगार भएर तपाईँको पालिका छोडेर वीरगञ्ज महानगरपालिकामा जान बाध्य भइन्। यो बाध्यता कहिलेसम्म कायम रहन्छ तपाईँको पालिका?
नगर प्रमुख भनेको टाइगर हो, बाघ इज बाघ, टाइगर is tiger, tiger जहिले पनि टाइगरै हुनु पर्यो। कुर्सीमा बस्दा बाघ बस्दैन, बाहिर आउँदा स्याल बन्ने त्यस्तो मेयर चाहिँदैन हामीलाई, चाहिँदैन।
यस्तो तपाईँलाई पनि पर्छ। तपाईँलाई भोट चुनाव चाहिने बेला पनि हजुर हजुर भने सानो सानो बच्चाहरूलाई पनि ढोक्दा आउने, त्यतिखेर कहाँ जानु भएको छ कि तपाईँ आउनु पर्दैन त्यहाँ?
हामीले पोस्टमार्टम गर्न काठमाडौँ लगेको छैन, त्यो मान्छे सुसाइड भन्ने पत्रकार को हो, त्यसलाई कारवाही हुनुपर्छ, यसको जिम्मा मेयर साहबले लिनुपर्छ।
त्यही त। अनि हामीलाई रक्सी खाएर आएर ढोकामा हान्ने, गाली गलौज गर्ने, तँलाई मारिदिन्छु फ्याँकिदिन्छु भन्ने त्यस्तो धम्कीहरू दिने गरेछ।
हामीलाई थाहा छैन, हामी दाइ हो, हामी परिवार, हामीलाई के थाहा छैन। हामी जानुभन्दा अगाडि तपाईँको न्युज कसरी भाइरल भयो?
यस पालिकाले उहाँहरूको लागि राम्रो कार्यक्रम ल्याएकै छैन, उहाँहरूको उज्यालो दिनको लागि उज्यालो काम गरेकै छैन भनेर मैले बारम्बार भनेको हो कि होइन? र यहाँ दर्शकवृन्द नमस्ते, प्रणाम। अहिले हामी पर्सा जिल्लाको पर्सागढी नगरपालिकामा छौँ र केही दिन अगाडि 19 वर्षीय बालिकाको रहस्यमय हत्या भएको छ र ती बालिकाको हामी घर दैलोमै आएका छौँ र यहाँ हेर्न सक्नुहुन्छ त्यो बालिकाले बस्दै गरेको गाउँ चाहिँ यही हो र यहाँ जे जति पनि बसे आएका छन् ऊ बालिकाले नै हेर्न आएका हुन् र उहाँहरूसँग बुझ्नेछौँ ती बालिकाको अवस्थाको बारेमा के कस्तो थियो, त्यो हत्या भएको हो कि सुसाइड भएको हो, उहाँहरूबाट बुझ्ने हामी प्रयास गर्छौँ। हुन त एउटा अभिभावकको रूपले उहाँ आउनु भएको छ, त्यो बालिकाको चाहिँ बुवा पनि हुनुहुन्न, बित्नु भएको छ। अब मेयर सरले चाहिँ एउटा बाउको कर्तव्य कति निभाउनु भएको छ, एउटा अभिभावकको कर्तव्य कति निभाउनु भएको छ, उहाँहरूसँग हामी बुझ्ने प्रयास गर्छौँ यो घटनाको बारेमा र उहाँ नजिक हामी जाँदैछौँ, यसै विषयमा बुझौँ उहाँहरूको के कस्तो तयारी छ, उहाँबाट बुझ्नेछौँ हामी यही घटनाको बारेमा केन्द्रित रहेर। सर्वप्रथम यी कुरा बुझ्नुभन्दा पहिला उहाँलाई कार्यक्रममा हामी स्वागत गर्नेछौँ। मेयर सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि यो घटनाको बारेमा के कतिको जानकारी तपाईँलाई छ? यो
घटना वीरगञ्जमा घटेको भन्ने कुराहरू मलाई जानकारीमा छ।
तपाईँ घटनास्थलमा पुग्न सक्नुभयो कि भएन?
घटनास्थलमा बाहिर काठमाडौँ थिएँ।
र एउटा जस्तै तपाईँ अभिभावक पनि हुनुहुन्छ यो पालिकाको होइन, त्यो नाते ऊ बहिनी बेरोजगार भएर तपाईँको पालिका छोडेर वीरगञ्ज महानगरपालिकामा जान बाध्य भइन्। यो बाध्यता कहिलेसम्म कायम रहन्छ तपाईँको पालिकामा?
यो समस्या राष्ट्रिय समस्याको रूपमा देखा परेको छ।
तपाईँ हजुर हजुर भन्दै आउनुहुन्छ, तपाईँ त्यतिमा कहाँ जानुभएको थियो भन्नु त? तपाईँ काठमाडौँ जहाँ भए पनि तर तपाईँ त्यतिखेर आउनु पर्ने थियो कि त्यहाँ? यस्तो तपाईँलाई पनि पर्छ। तपाईँलाई भोट चुनाव चाहिने बेला पनि हजुर हजुर भने सानो सानो बच्चाहरूलाई पनि ढोक्दा आउने, त्यतिखेर कहाँ जानुभएको छ कि तपाईँ आउनु पर्दैन त्यहाँ?
छोरीलाई मार्यो त।
तपाईँलाई त साइड लाग्दा हुन्छ।
घटनाको छानबिन हुनुपर्छ, निर्दोष यो घटनाको सबै कार्य सबै कुरा हाम्रो मेयर साहबबाट हुनुपर्छ। जुन दिन घटनाको दिनमा मेयर साहब जानु भएन, हामीले लास्ट पोस्टमार्टम गरेर लिएर आएर आज आउनुभयो होइन, त्यो दिन घटनाको दिन पनि आइदिनु पर्यो नि त होइन, त्यो दिन त कहाँ जानुभएको थियो? हाम्रो भनाइ यो हो, यदि जे हामीलाई अरूसँग सरकार छैन यो तर घटनाको छानबिन हुनु पर्यो, सही तरिकाले हुनु पर्यो, तर मेयर साहबबाट हुनु पर्यो यो कुराहरू। मेयर साहबले गर्ने पहल हो, उहाँको जिम्मा हो होइन। यत्रो नगर प्रमुख भएर बस्नुभएको छ, त्यो कुर्सी नगर प्रमुख म नगर प्रमुख हो भनेर भएन। नगर प्रमुख भनेको टाइगर हो, बाघ इज बाघ, टाइगर is tiger, tiger जहिले पनि टाइगरै हुनु पर्यो। कुर्सीमा बस्दा बाघ बस्दैन, बाहिर आउँदा स्याल बन्ने त्यस्तो मेयर चाहिँदैन हामीलाई, चाहिँदैन, चाहिँदैन। यो घटनाको छानबिन हुनैपर्छ, यसको जिम्मा मेयर साहबले लिनैपर्छ, लिनैपर्छ। यो नगर प्रमुखको भूमिका के हो?
नगर प्रमुखले गर्नुपर्ने कर्तव्य के हो? यो पर्सागढी नगरपालिकाभित्र 9वटा वार्ड छ, 9वटा वार्डको बाउ हो, बाउको भूमिका निभाउन सकेन त्यो बाउ केलाई चाहियो? हामीलाई चाहिँदैन, त्यस्तो बाउ हामीलाई चाहिँदैन। एक चाहिँदैन, दुई चाहिँदैन, चाहिँदैन। तर बाउले गर्ने कर्तव्य गर्नु पर्यो नि, बाउले गर्ने कर्तव्य गर्न सकेन नि त्यस्तो बाउ केलाई चाहियो?
भोलि यो घटना अन्त नदोहोरोस्, भोलि फेरि पनि
एउटा बाउले एउटा आफ्नो छोरी गुमाउँदाखेरि छोरीको पीडा बुझ्दैन, त्यो बाउ केलाई चाहियो?
अब जस्तै विभिन्न पत्र पत्रिकामा हेर्दाखेरि बहिनीले चाहिँ सुसाइड गरेको भनेर तथ्य आइराखेको छ होइन, तर पीडित पक्षले यो मर्डर भएको भनेर उहाँहरू भनिराख्नु भएको छ। यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन सर, तपाईँलाई भन्ने मान्छे को, कुन पत्रकारले यो सुसाइड भनेर भन्नुभयो, त्यसको जिम्मा पत्रकारले लिनु पर्यो नि त। त्यो पत्रकारले कसले भन्यो सुसाइड भयो भनेर?
कसले भनेको त्यो निकाल्नु पर्यो।
कुन चाहिँ पत्रकारले तपाईँले कुन न्युजमा हाल्नुभयो होइन, मर्डर हो सुसाइड हो होइन, ठिक छ। जबसम्म माथिबाट डक्टरले रिपोर्ट गर्दैन तबसम्म कसैले पनि बोल्न मिल्दैन। तर हामी घरको मान्छे हो, हामीले शङ्का लाग्छ, शङ्का लागेपछि हामीले गर्छ। त्यो जुन ठाउँमा लासमा कुन अवस्थामा लास थियो, कसरी थियो, त्यो त हामीलाई टेन्सन हुन्छ नि। हामीले पोस्टमार्टम गर्न काठमाडौँ लगेको छैन, त्यो मान्छे सुसाइड भन्ने पत्रकार को हो, त्यसलाई कारवाही हुनुपर्छ, यसको जिम्मा मेयरसाहबले लिनुपर्छ। होइन सर, भन्नुहोस्, तपाईँ आफै भन्नुहोस् कसरी?
होइन, हामी जानुभन्दा अगाडि तपाईँको हामीलाई चाहिँ थाहा, हामी परिवारलाई थाहा छैन हाम्रो बहिनीको डेथ भयो भनेर तपाईँ पत्रकार अगाडि गएर यो चाहिँ डेथ भयो भनेर सुसाइड गर्यो भनेर न्युज हालिसकेको छ। त्यो पत्रकारले कसले बोलायो? त्यो पत्रकारलाई कसरी जानकारी भयो जुन चाहिँ हामीलाई जानकारी छैन? त्यो चाहिँ छानबिन हुनु पर्यो नि होइन? त्यही त प्रिप्लान हो त्यो हो। हामी जाने बेला तपाईँको हामीले पत्रकार बोलाउँछु भन्दा त्यो पुलिसले के भन्छ इन्सपेक्टरले, तपाईँ पत्रकार बोलाउनु पर्दैन, फेक न्युजहरू हालिरह भन्ने खालको कुरा गरिरहनु भएको थियो। तपाईँ त्यो पत्रकारलाई थाहा चाहिँ कसरी भयो भन्नु? हाम्रो क्वेसन चाहिँ त्यो हो कि हामीलाई थाहा छैन, हामी दाइ हो, हामी परिवार, हामीलाई के थाहा छैन। हामी जानुभन्दा अगाडि तपाईँको न्युज कसरी भाइरल भयो? यसमा के छ? यसमा के न के रहस्य लुक्यो नि त।
कि अब पोस्टमार्टमको लागि तपाईँहरूको कथन थियो काठमाडौँ जाँदा राम्रो हुन्छ होइन, वीरगञ्जमा तपाईँहरूले विश्वास नहुनुको मुख्य कारण चाहिँ के भन्न चाहन्छ?
यो तपाईँको त्यो फ्रड हो त। तपाईँको वीरगञ्जमा यो यति हाम्रो यो गाउँमा यति धेरै घटना घटेको छ कि तपाईँको मुजुकलाई उठाएर वीरगञ्ज त्यो तपाईँको नारायण लिएर गएको, अहिलेसम्म तपाईँको 8-10 वर्षको केसको कुनै पनि तपाईँ अहिलेसम्म रिपोर्टै आएन कि, रिपोर्टै आएन तपाईँको लागि। त्यो कुरा गरेको हामी तपाईँको त्यो एसपीसँग पनि कुरा गरे हो, उहाँले त अझ यहाँ गर्नु यहाँ गर्नु भन्दै हुनुहुन्थ्यो। हामी किन गर्ने? विश्वास हुनु पऱ्यो नि त होइन। यहाँ यो तपाईँको प्रदेश नम्बर 2 तपाईँको पुरा भ्रष्टाचार हो, तपाईँको सत्य कुरा गर्नुहुन्छ भनेदेखि यहाँ त तपाईँ सबै राम्रो यो राम्रो मात्र गर्ने, तपाईँको सब भ्रष्टाचार हो। त्यही भएर हामीले विश्वास नगरेर नलागेर हाम्रो चेलीले हाम्रो उता के अरे तपाईँको टिउ लिएर गएको हो, त्यो हो नि त। त्यो पनि तपाईँको हामीलाई तपाईँ मेयर साहब यहाँ हुनुहुन्छ, तपाईँको एम्बुलेन्ससम्म मिलाउनु भएको थिएन उहाँले, उहाँको रिस्पोन्सिबिलिटी हुँदैन हो किन भन्नु न? एम्बुलेन्स चाहियो हामीलाई होइन। तपाईँको एसपी साहबले तपाईँको काठमाडौँ जानु भन्दाखेरि हामीले लास्ट के तपाईँको डेड बडी लानको लागि तपाईँको के चाहियो भने एम्बुलेन्स चाहियो। उहाँले के उहाँको के अरे तपाईँको उहाँको कार्यकर्ताले के चाहियो भनेदेखि बिमारी चाहियो, बिमारी कसले भन्नु, उहाँले कुटेर बिमारी बनाउनु पर्ने होइन। त्यो चाहिँ हामी सब मिलेर उहाँले कुट्छु, त्यो उहाँले बिमारी बनाएर काठमाडौँ लानु पर्ने। हामीले डेड बडी चाहिँ लान नमिल्ने रे, उहाँले डेड बडी लान नमिल्ने रे। अनि तपाईँको बिमारी चाहियो, को बिमारी हुने? अब म मर्नु फेरि एउटा त्यहाँ मेरो बहिनीको त्यहाँ लास छ त्यहाँनिर, तपाईँको एम्बुलेन्स दिन्छु कता भन्नु कता न कता, उहाँले हाम्रो सम्झाउनु कता न कता, बिमारी चाहियो कहाँबाट ल्याउनु बिमारी भन्नु कि तपाईँले बनाउनु बिमारी कि उहाँलाई बनाउनु पर्ने, कि उहाँको कार्यकर्ता उहाँहरू हुनुहुन्छ उहाँलाई बिमारी बनाउनु पर्ने, कसले बिमारी बनाउनु पर्ने, जिम्मेवारी कसले लिने? उहाँले लिनुपर्छ सबै। कि त उहाँहरूको, कि त तपाईँको उहाँहरूको कनेक्ट हुनसक्छ होइन, किन यहाँनिर उहाँहरूको कनेक्ट हुनसक्छ भित्रभित्र होइन, त्यो भएर होला ए ढिलो होस्। यहाँबाट पनि तपाईँको वीरगञ्ज जाने बेला यहाँ तपाईँको गाडीमा त्यो ड्राइभरले मानिरहेको थियो, स्वयं यहाँ अङ्कलहरू हुनुहुन्छ, बुझ्नुभयो नि, त्यो ड्राइभरले मानिरहेको थिएन, उहाँले भन्नुहुन्छ मैले ड्राइभरलाई खबर दियो, ड्राइभरले मानिरहेको थिएन, ड्राइभरले उहाँले भनेको कुरा ड्राइभरले मान्नुहुन्न भनेदेखि अनि के चाहिँ भयो त इज्जत? एउटा मेयरले भनेको कुरा ड्राइभरले मान्दैन भनेदेखि त्यो ड्राइभर के काम होइन? कुरा त यो हो नि त। त्यो भएर कसरी हुन्छ यहाँनिर न्याय चाहियो।
अब दर्शकवृन्द, यसै विषयमा केन्द्रित रहेर मेयरसँग फेरि सोध्न चाहन्छु, एउटा अभिभावकको भूमिका चाहिँ उहाँ ननिभाएको देखिराखेका छौँ अहिले, किनभने एउटा सामान्य एम्बुलेन्स उहाँले व्यवस्था गराउन सक्नु भएको छैन। अब यसको यथार्थ उहाँसँग बुझौँ, उहाँको कुरा चाहिँ ड्राइभरले किन नमानेको हो बुझ्ने प्रयास गरौँ उहाँलाई। तपाईँको कुरा चाहिँ ड्राइभरले नमान्नुको मुख्य कारण के भन्न चाहन्छ? र एउटा बालिकालाई चाहिँ नगरपालिकाले एम्बुलेन्स सेवा उपलब्ध नगराउनुको मुख्य कारण के भन्न चाहन्छ?
होइन, त्यस्तो कुरा होइन। अब म बाहिर थिएँ, अब फर्कने क्रममा चाहिँ कहीँ टावर लाग्थ्यो कहीँ लाग्दैन थियो। म काठमाडौँबाट फर्किने क्रममा थिएँ। अब मेरो त्यो बुझाइ के रह्यो भने बिमारी लानुपर्ने हो कि लास हो भन्ने कुरा सबै कुरा थाहा हुन सकेन। अब यहाँ आएपछि मैले थाहा पाएँ कि लास लाने कुरो रहेछ। मैले चाहिँ बिमारी को हो भन्ने कुरा मबाट भएको हो। आखिर रहेछ त त्यो डेथ बडी लाने कुरा रहेछ, किनभने पोस्टमार्टमको लागि त्यो वीरगञ्जमा हुँदैछ भन्ने कुराहरू मलाई जानकारीमा थियो। अब यो कुरा त मलाई पछि जानकारीमा आयो, यहाँ आएपछि त डेथ बडी चाहिँ काठमाडौँ लगेर चाहिँ त्यहाँ पोस्टमार्टम गर्ने भन्ने कुरा रहेछ।
त्यो सबै कुरा अब किनभने बाहिर भएको मान्छेलाई धेरै कुराहरू थाहा नहुन पनि सक्छ। अब फेरि त्यो फर्कने क्रममा टावरको डिस्टर्बले गर्दाखेरि धेरै कुराहरू के अरे कनेक्ट हुन सकेन।
मतलब तपाईँले चाहिँ त्यो कार्यकारी कसैले राख्नुभयो होला नि पालिकामा,
म आइसकेपछि थाहा पाएँ। अनि कार्यकारी त हाकिम साहब हुनुहुन्छ नि,
अनि उहाँले चाहिँ उहाँलाई निर्देशन दिएर तपाईँ गराउन सक्नु भएन?
होइन? हाकिम साहबसँग मेरो सम्पर्क थिएन त्यो दिन, अब उहाँ वीरगञ्ज हुनुहुन्थ्यो। अब त्यो कुराहरू
अनि उपमेयर म्यामले के भूमिका निभाउनु यसमा? उहाँले चाहिँ पहल गर्न सक्नु भएन त?
अब म अस्ति हिजो आएँ, अब त्यसपछि उपमेयर साहबसँग म बसेर के भयो सबै कुराहरू
म त अहिलेसम्म पनि तपाईँ छलफलमै हुनुहुन्छ।
छलफल होइन, अब पोस्टमार्टममा आयो, यो लास उ गरिसकेपछि हामी कहाँ वीरगञ्ज गएर यस साहबलाई भनेर चाहिँ यो चाहिँ के अरे घटनाको चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ भन्छौँ नि हामी सबैजना गएर भन्नुपर्छ। त्यो अब रहस्यमय घटना हो भन्ने कुरा हाम्रो पनि बुझाइरह्यो, एकदम
यो विषयमा चाहिँ के छ भने
छानबिन फेरि बाबुले गर्ने हो कि छोरीले गर्ने, त्यो पनि पक्का हुनु पर्यो।
छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ हो, यो दुखद घटना हो, छानबिन हुनुपर्छ।
बाबुले गर्ने
कुरा छानबिन मात्र सीमित होइन यो कुरा।
यो विषयमा चाहिँ त्यो घटनाको बारेमा केही कुराहरू चाहिँ उसँग पहिला रुममा बस्नेसँगै एउटा लेडिज पनि छ, उहाँले पनि केही कुराहरू अब थाहा छ यो विषयमा, तर यहाँ कुराहरू पुरै खुलस्त रूपमा आएको छैन। अब त्यो बहिनी पनि यहीँ छ, उसँग नि एकचोटि सोध्नु, उसलाई पनि बार बार मार्छु भनेर धम्की पनि आउँथ्यो अरे। त्यो ढोका बाहिर ढोका हानेर उसलाई मार्छु भनेर त्यो होटलमा काम गर्ने कर्मचारीले त्यस्तो धम्की दिन्थ्यो अरे। त्यो बहिनी यता आउनु पर्यो, अगाडि, यता अगाडि आऊ त।
तपाईँ ऊ बहिनीसँगै बसेको सम्पर्कमा भएको व्यक्ति हुनुहुन्छ।
हजुर, म रुम पार्टनर हो। हजुर।
अनि यो घटना जुन घटेको छ,
हल्ला नगर्नु न, सुन्नु न बहिनी कुरा।
यो जुन घटना जुन घटेको छ त्यो तपाईँलाई सुसाइड हो कि मर्डर हो, तपाईँलाई के लाग्छ?
अब त्यो भने अब भनेको अनुसारले त मर्डरै हो जस्तो लाग्छ, किनकि हामी त्यहाँ बस्दाखेरि पनि हामीलाई धम्कीहरू दिने, अब ढोकामा हान्ने रक्सी खाएर, अनि हामीले गाली गऱ्यो भने तँलाई मार्छु फ्याँक्छु, कसैले केही गर्न सक्दैन यस्तोहरू भन्ने गर्छ, धम्काउने। अनि हामीले साउलाई भन्दाखेरि पनि हामी सम्झाउँछौँ भन्ने, अनि सम्झाउने त्यतिकै राख्ने गर्छ।
अनि यहाँ सुन्नमा आइराखेको छ कि ढोका चाहिँ बन्द गरेर मारिएको हो र यो बारेमा तपाईँ वीरगञ्ज हुँदाखेरि तपाईँले के कतिको जानकारी प्राप्त गर्नुभयो वा पहिलाको केही विवाद थियो कि थिएन केटा केटी बिचमा?
केटाकेटी बिचमा त्यस्तो उसको केही छैन नराम्रो, जति ऊ सबैसँग राम्रोसँग बोल्ने। अब जस्तो झगडाहरू हुने भनेको त्यही किचनको मान्छेहरूसँग हुने हो। अनि उसको अब जस्तो म मिल्ने साथी, म पछि अनि अविनाश छ, ऊ अविनाशसँग मिल्ने त्यस्तै हो। होइन, धर्मशालामा बस्ने, हामीलाई होटेलबाटै रुम दिएको हो।
होटलबाट चाहिँ प्रोभाइड गरेको हुन्छ नि त्यो तपाईँको बस्नको लागि स्टाफको लागि,
अनि
हजुर,
अब त्यहाँनिर चाहिँ सँगै बसेको हो कि ऊ पनि।
म पहिला सँगै बसेको उसँग।
अनि त्यही रुममा चाहिँ आएर त्यहाँ कर्मचारी काम गर्ने कर्मचारीले आएर धम्की दिन्थ्यो अरे, मारिदिन्छु यो गर्छु त्यो गर्छु भनेर कि।
कसले गरेको
त्यो कर्मचारी चिन्नुहुन्छ बहिनीले, नामहरू थाहा छ?
हजुर, त्यस्तो न हजुर, मेन सेप हो, किसन सेप भन्ने हो। त्यो मेन सेपले नै दादागिरी देखाउने धम्कीहरू हो। अनि त्यही त हो किसन सेप।
हजुर,
हजुर, अनि अरू त्यो उसको दाइ चुन्नुहुन्छ त्यही।
उसको दाइ चुन्नु, यी दुईजना मिलेर घटना घटाएको हो।
हजुर, दाइ चुन्नु।
अब शङ्खामा त्यही छ,
शङ्का भन्नु पर्यो।
धम्का दिएको अनुसार चाहिँ त्यस्तै हो।
अनि तपाईँले चाहिँ वीरगञ्जमा हुँदा हुँदा पनि तपाईँ यस विषयमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा जानकारी नदिनुको मुख्य कारण के भन्न चाहन्छ?
अब म भने यस्तो हो नि त, किनकि म अगाडि नै काम छोडेको हो नि त, किनकि मेरो झगडा धेरै परेको हामीलाई त्यस्तै त हो नि।
तपाईँहरूलाई त्यस्तो दबाब आउने बेलामा पनि
केटी मान्छे छोटो छोटो कपडा लगायो भने यस्तो यस्तरी नहिँड, हामी तँलाई यस्तो गरिदिन्छौँ, हामी यस्तो गरेर फ्याँकिदिन्छौँ। हजुर,
तर तपाईँको सत्यताले फेरि अर्को बहिनीको जिन्दगी बचाउन सक्छ।
आङ्ली भन्नु एकजनाको
हो त्यही
हो त्यो कुरा
हामीलाई रक्सी खाएर आएर ढोकामा हान्ने, गाली गलौज गर्ने, तँलाई मारिदिन्छु फ्याँकिदिन्छु भन्ने त्यस्तो धम्कीहरू दिने गरेछ।
हो
अनि
अनि उनीहरू चाहिँ के छ, प्रहरी नियन्त्रणमा छन् कि बाहिर छन् अहिले?
अझ मैले सुनेको अनुसारले चाहिँ त्यसको दाइ चाहिँ छ अरे, अनि भाइ चाहिँ छैन अरे।
अहिले बाहिरै छ, प्रहरी कस्टडीबाट बाहिर छ।
हजुर, बाहिर छ अरे। अनि मेन परेको भनेको अविनाश अनि च्याङ्बा अनि त्यो चुन्नु भन्ने परेको, त्यति तिनजना।
तिनजना छ।
तिनी चिनेकैहरू भनेपछि त्यो भनेपछि उनीहरूकै कारणले हुन त
हजुर, सबै चिनेकै हो।
अब दर्शकवृन्द, यदि सुन्दा पनि तपाईँलाई लाग्छ अब बहिनीले सुसाइड गरेको छ भने त्यो चाहिँ अलि नबुझ्ने खाले हुन्छ के, बहिनीको मर्डर भएको छ।
विषयमा चाहिँ उहाँले नगराएको
अब यो उहाँको कुराले चाहिँ स्पष्ट पार्दछ र ती मर्डरकर्तालाई कानुनबाट कडाभन्दा कडा कारवाही हुनुपर्छ।
हो, काटा शासन हुनु पर्यो, बाबुले थाहा हुनु पर्यो, यो काटा शासन गर्नु पर्यो।
हुन्छ, आउनु हुन्छ,
अर्काको छोरीको ज्यान गयो भनेर हजुरको छोरी पनि एकै हो भनेपछि त्यस काटा शासन हजुरले गर्नुपर्छ।
हो हो हो, मेरै छोरी बाबु हो, हुन्छ।
ब्राह्मणे छोरीलाई तपाईँको टाउकोमा छ सबै
अब मेयर सर, दुईटा चाहिँ उहाँहरूबाट चाहिँ दुईटा माग आयो। एउटा चाहिँ जो हत्यारा छन् उनीहरूमाथि कडाभन्दा कडा कारवाही हुनु पर्यो होइन। अब त्यो जुन बालिका बितेकी छिन् उहाँको बुवा पनि हुनुहुन्न, आमा र छोरा मात्र हुनुहुन्छ होइन।
घरमा आमा र छोरा मात्र
र त्यो उहाँहरूको भविष्यको लागि पनि तपाईँहरूले विचार गरिदिनु पर्यो, किनभने अब यो 1.5 वर्षको यात्रामा यदि तपाईँले केही निर्णय गरिदिनु भयो भने उहाँहरूको भविष्य बन्न सक्छ।
त्यसको लागि पहल गर्छु। पहिलो विषय त अब त्यो दोषीमाथि कारवाही हुनुपर्छ, पहिलो विषय त्यो हो।
यहाँ तपाईँको धेरै धेरै कुरा यहाँ रहस्य लुकाएको छ के। तपाईँको त्यो फुच्चे दुईजनाले ढोका फोडेको 5 बजे भन्छ, तपाईँको साउले अनि तपाईँको त्यो फुच्चेले घरमा कल गर्छु भनेर साउले कल नगर भने अरे।
हो बहिनी,
5 बजे भएको डेट तपाईँको 7 बजेर 15 मिनट प्रहरीलाई कल गरेर यो 2 घन्टा 15 मिनट के गरेपछि तिनीहरूले प्लान गरे होइन त? यो सबै सोधपुछ हुनु पर्यो। अनि यो नानीलाई के के जानकारी यो नानीबाट तपाईँको सोधिहाल्नु नानीलाई।
बताउनु
यो रोजगार सोजगार यो तपाईँको हाम्रो मेरो सबै तपाईँको यो रोजगार चाहिँ कुरै मात्र सीमित हो यहाँनिर। म दिन्छु त्यो दिन्छु भन्ने
प्रशासनमा पनि जुन धम्कीका कुराहरू जति छन् नि सबै कुराहरू चाहिँ बहिनीले निर्भीक भएर कुनै किसिमको डर नमानिकन बहिनीले
भन्नु
त्यही त भनेको
फेरि
खाना गरेर
बढाउनु पनि भएन, घटाउनु पनि कुरा।
कुरा चाहिँ राख्नुपर्छ, निर्भीक भएर त्यो चाहिँ गर्नुपर्छ।
बरु कतैबाट दबाब छ भने त्यो दबाब कसले दिइरहेको छ त्यो पनि भन्ने हुन्छ हामीलाई।
हजुर,
डराउने नै होइन,
नडराइकन निर्भीक भएर सत्य तथ्य कुरा बोल्नु।
दर्शकवृन्द, स्पष्ट रूपले सुन्नुभयो, नगर प्रमुखले पनि सत्यता बाहिर आउनुपर्छ र ती अबोध बालकहरूको बारेमा पनि उहाँहरूले विचार गरिराख्नु भएको छ, आश्वासन हामीले दिनुभएको छ। अब हेरौँ उहाँहरूको आश्वासन कति हदसम्म पुग्दो रहेछ, त्यो चाहिँ हामी आउने दिनमा देखाउने नै छौँ हजुरलाई। र यी बालिकालाई चाहिँ न्याय पाउनै पर्छ, किनभने
पाउनुपर्छ, न्याय पाउनुपर्छ, कारबाही गर्नै पर्छ। कारबाही नगरी हुँदैन। यो कारबाही खादा शासन गरेर कारबाही गर्नुपर्छ।
त्यो अनि त्यहाँ होटलमा अरू पनि लेडिज कर्मचारीहरू, त्यो होटल चाहिँ हामीलाई चाहिँ चलेको हुनु हुँदैन। फेरि त्यो होटल बन्द हुनुपर्छ। जब कि त्यो होटलको कर्मचारी त्यसरी भएको छ भने त्यो होटलमा काम गर्न किन दिने? योभन्दा अगाडि पनि त्यो होटलमा त्यस्तै घटनाहरू घटेको छ अरे। कति उहाँलाई पनि थाहा होला यो विषयमा। योभन्दा अगाडि त्यो होटलमा त्यस्तै केटीहरूप्रति नै दुर्व्यवहार भएको छ। यो विषयमा उहाँहरूलाई पनि थाहा छ। यो विषयमा बोल्नु पर्यो, त्यो मान्छेहरू झिक्नु पर्यो, लेडिज स्टाफहरू को को छ त्यहाँनिर, कर्मचारीहरू, यो सबै यो मिलेर गरेको कुराहरू छ यहाँ। जहाँसम्म बुझ्दाखेरि यो कुराहरू चाहिँ छानबिन राम्रोसँग हुनुपर्छ हामीलाई चाहिँ।
योभन्दा पनि पहिला कुनै घटना घटेको थियो यस्तो?
हजुर, यस्तो घटनाहरू चाहिँ होइन, जस्तो अब हुन्छ नि केटीहरूलाई नराम्रो नजरले हेर्ने अनि त्यो यो ढोकामा आएर हान्ने त्यस्तो झगडाहरू हुने गर्थ्यो।
मर्डर चाहिँ भएको छैन?
हजुर, त्यस्तो मर्डर हातपात चाहिँ भएको छैन, एउटा केटीलाई भएको थियो, जस्तो त्यो किसन सेपले त्यो यहाँनिर आएको छ, त्यो मोहन सुनिता अनि मोहन उसको भाइ आएको थियो, अनि त्यसलाई चाहिँ किसन सेपले झगडा गर्दाखेरि केटीलाई यत्रो मुख सुनाइदिएको थियो, अनि त्यो के बच्चालाई नै हानेर अनि त्यो अनि बोल्ने नि कसरी अब यस्तो हुन्छ नि त, साउले नै उयो मिलाइसक्यो नि त, अनि त्यही भएर
हातपात पनि भएको छ, त्यो हुँदाखेरि तिमीहरूले बोल्नु पर्दैन। साउले गरे पनि जसले गरे पनि रोजगार दिने ठाउँमा त्यो साउले त्यो गर्नु मिल्दै मिल्दैन नि।
अनि त्यही त, अनि साउले पनि भन्छ नि त मिलेर बस्नुपर्छ
होइन, बाध्यता छ, बाध्यता छ के।
हो, त्यो साउले त्यो त्यसरी किन राख्नु पर्यो स्टाफले?
त्यही भएर अब।
त्यो साउलाई पनि समाउनु पर्यो।
अब हेर्नु, उहाँले चाहिँ काम गर्न जानु भएन भने उहाँको घरको खर्च कसले चलाइदिने? त्यो पनि छ नि त बाध्यता।
घरको खर्च छ यस्तो हो नि त। सुन्नु न, जब तपाईँमाथि अन्याय भइरहेछ भने त्यो अन्याय सहेर काम पनि गर्नु भएन नि त।
छोडिदिनु पर्यो, छोडिदिनु पर्यो काम।
त्यहाँ काम छोडेर उसले त त्यहाँ पहल गर्नु पर्यो नि त। रोजगार किन पाइँदैन?
फेरि उहाँ पहल गर्नुहुन्छ भने आम्दानी कहाँबाट आउँछ?
आम्दानी त अर्को रोजगार पाइहालिन्छ नि त्यसको लागि त।
त्यही त भन्दैछु, यति छिटो रोजगार पाउँदैन क्या हाम्रो नेपालमा, गाह्रो छ।
त्यही यो कुराहरू किन यस्तो भइरहेछ त? यो मेयर साहबले पनि खोलिदिनु पर्यो। अब यो अन्यायको कारण यदि त्यो सहेर बसेर यो कुराहरू नखोलेको हो भने त यस्तो ठाउँ त अझै कति होला नि त, हाम्रो चेलीहरू त अझै होला नि त्यस्तो ठाउँमा त। अनि त्यो साउको अन्यायमा बसेर काम गर्ने त होइन नि त। हामीले स्वतन्त्रपूर्वक काम गर्नु पर्यो नि त। हामीले त श्रमको पैसा लिने हो नि। साउको त्यो गुलामी गर्ने, साउलाई त्यो यताउता जे उसको सर्भिसको लागि होइन नि त, हामी त कस्टमर सर्भिसको लागि गएको हो नि त काम गर्नु त।
दर्शकवृन्द, यहाँबाट चाहिँ तिनवटा माग हामीले देख्यौँ। एउटा चाहिँ होटल जुन त्रिशला होटलमा जुन घटना भएको छ त्यो होटललाई चाहिँ बन्द गर्नुपर्ने माग आयो। त्यस सँगसँगै तपाईँलाई यस घटनामा निष्पक्ष रूपले छानबिन हुनु पर्यो र पीडित पक्षलाई केही स्वरोजगारको लागि बाटो खोलिदिनु पर्यो भनेर माग आएको छ। र यसै विषयमा केन्द्रित रहेर हामी मेयर सरसँग बुझ्नेछौँ उहाँ यस विषयमा के भन्नुहुन्छ भनेर। यस विषयमा तपाईँ के भन्नुहुन्छ? तिनवटा जुन कुरा आइराखेको छ यो विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, निष्पक्ष छानबिनको लागि त हुनुपर्छ भने मैले पहिले नै भनिसकेको छु। अब रोजगारको लागि पनि पहलका कुराहरू गरिसकेका छौँ। जहाँसम्म होटेलको बन्दकी कुराहरू छन् त्यो कुराहरू नै हामीले प्रशासनलाई दबाब दिनुपर्छ र त्यो निष्पक्ष छानबिन नभए पनि अनुसन्धानबाट एउटा निश्चित कुराहरू नआइन्जेलसम्म बन्द गर्छ भनेर हामी अब सम्बन्धित निकायमा आवाज उठाउनुपर्छ। मेरो पनि उहाँहरूको भावनासँग सहमत छु।
भन्नुपर्दा होटल बन्द हुने हो
हामी दबाब दिनु पर्यो, हुनुपर्छ भन्ने हाम्रो माग हो।
भन्नुपर्दा आज चाहिँ पालिकाबाट पत्र जान्छ बन्द हुनको लागि।
होइन, हामी प्रशासनमा कुरा गर्छौँ, प्रशासनमा कुरा गरेर हजुर त्यही त प्रशासनमा हामी भन्ने हो, त्यही त हामी पहल गर्छौँ त भनिरहेको छु त मैले।
भन्नु र गर्नुमा धेरै फरक।
हजुर हजुर, हुन्छ हुन्छ, कुरा गर्।
सुन्नु न सर,
होटल बन्द गर्नु थाल भनेर तपाईँले भन्नु सक्नु पर्यो यहाँनिर अहिले।
यो केसको छानबिन नभएसम्म त्यो होटलमा चाहिँ सञ्चालक हुनु भएन त्यहाँनिर।
हो कि होइन? तपाईँले भनेर हुन्छ, तपाईँले फोनले हुन्छ अथवा कसरी हुन्छ? तपाईँसँग हरेक कन्ट्याक्ट त हुनै पर्यो।
हुनु पर्यो।
अनि अहिलेको अहिले त्यो होटल बन्द गर्नु थाल भनेर तपाईँले दबाब दिनु त्यहाँ सक्नु पर्यो, हो कि होइन?
अनि
ल भन्नु, तपाईँले अहिले त्यो भन्नु पर्यो।
हो।
यहीँबाट अहिले भन्नु पर्दाखेरि अस्ति दिनदेखिबाट तपाईँले त्यो
अनि तपाईँको सुन्नु न,
अहिले चाहिँ दबाब दिन सक्नुहुन्छ फोन गरेर अहिले डाइरेक्ट?
अहिले तत्कालै सक्नुहुन्छ कि हुन्न? ल त्यो भन्नु,
उहाँहरूको माग छ, मेरो होइन, फेरि उहाँहरूको माग।
हाम्रो आवाज
होइन, किन नसक्ने, फोन गर्न सकिन्छ। हामी त भन्ने प्रशासनलाई नै हो होइन।
एकचोटि तुरन्त फोन गरिदिनु त एकचोटि उहाँलाई
तुरुन्तै फोन गरेर बन्द गरिहाल्नु।
हुन्छ,
भन्नु।
फोन गरेर बन्द गरिहाल्नु।
अहिले गर्न सकिन्छ कि सकिँदैन?
अहिलेसम्मको के रहेछ?
अहिले गर्न सकिन्छ उहाँहरूको माग।
होइन अहिले भर्खर कुराकानी त्यो पोस्टमार्टम कहिले रिपोर्ट आउँछ भनेर मैले कुरा गरेको थिएँ।
होइन, होटल बन्द गर्नको लागि एउटा चाहिँ ठाडो निर्देशन दिन सक्नुहुन्छ?
होटलको लागि यो कुराहरू छ, सकिन्छ के भन्नु, निर्देशन त दिन सकिँदैन।
मेयर सरले जिल्ला प्रशासन कार्यालयलाई चाहिँ ठाडो निर्देशन दिन गइराख्नु भएको छ। त्यो होटल
ठाडो निर्देशन त भन्दा पनि हामी त्यो अनुरोध गर्न सक्छौँ। कसरी ठाडो निर्देशन, हाम्रोभन्दा अर्को निकाय हो, हाम्रो पालिकाभित्रको कुरा होइन होइन।
अनुरोध।
अब त्यो हामी सक्छौँ त्यो कुराहरू।
ल अब तपाईँलाई प्रत्यक्ष रूपले हामी देखाउनेछौँ।
अनि त्यो सुन्नु न,
नगर प्रमुखले चाहिँ जिल्ला प्रहरी प्रशासनलाई कल गर्दै हुनुहुन्छ र ती होटल जुन घटना भएको छ त्यो ठाउँमा एकचोटि कल गरिदिनु होला।
मैले भर्खर पनि कुरा गरेको थिएँ, हजुरलाई देखाइरहेको छु मैले।
कल गर्नु उताबाट के बोल्दो रहेछ हामी पनि सुनौँ होइन।
के रहेछ कुरा,
लाउड स्पिकर गर्न सकिन्छ सर?
उहाँ रिसाउनु भयो अघि लाउड स्पिकर गर्ने भन्ने कुरा थाहा हुन्छ।
होइन उहाँले त्यो रिसाउनु हुँदैन नि त, त्यो त जनताको सेवामा बसेको मान्छे रिसाउनु।
कोही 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 बोल्दैन, कोही बोल्दैन, कोही बोल्दैन। ओके, कोही बोल्दैन।
हामी कोही बोल्दैन ल
ल लाउड स्पिकर, ल कोही कोही बोल्दैन एकचोटि पनि।
फोन उठ्यो, म लाउड स्पिकर लगाइदिन्छु।
एकछिन चुप्प लाएर बस्नु न है।
लागेन
उठेन, फोन लाग्यो, उठेन।
फोन चाहिँ।
नउठाइकन चुप्प लागेर बस्यो भने त्यसको कर्ता पछि होटेलमै गएर
तपाईँले फोन गर्दै गर्नु न।
मेयर साहबको फोन उठ्दैन एउटा।
तोड्नुपर्छ सालेलाई, त्यसको होटेलै तोड्ने।
मेयरकै फोन नउठ्ने कस्तो हो त नि? अरू कुनै नम्बर छैन, एउटै मात्र नम्बर हो र सर?
अन्त फेरि सबै गएर त्यसको होटेलै तोडिदिने।
अब मेयर साहबले नै फोन उठ्दैन, एसपीहरू अब
एउटै मात्र नम्बर हो त उहाँसँग कुरा गर्नलाई।
अनि
यो
अब तपाईँहरूले त्यो पसल बन्द गरेन भने हामी यहाँबाट उठेर जान्छौँ।
हामी रोडमा आउँछौँ, त्यहाँ हामीले हाम्रो हिसाबले काम
तोडफोड गर्छौँ।
तोडफोड गर्ने हो कि के गर्ने हो, हामी त्यो हिसाबमा जान्छौँ।
गर्छौँ।
फेरि राम्रोसँग
फोनै नउठेपछि हामी लास चलाउँछौँ, आएर तोडफोड गर्नलाई तपाईँ अघि सर्ने कि नसर्ने ल भन्नुहोस्।
एउटा
तपाईँ त बाउ त अघि त सर्नै पर्छ कि पर्छ कि पर्दैन?
एक्सन गर्नु पर्यो मुखले भनेर भएन।
अब फोन पटक पटक गर्दाखेरि नउठेपछि हामी सब तपाईँको पछि जान्छौँ, तपाईँ अघि गएर त्यो होटल बन्द गर्न आजै अघि सर्ने कि नसर्ने ल भन्नु।
अनि
ठिक छ,
हामी यहाँको आजको यहाँ यति नै निभाउँछौँ
एउटा के विषय भने हाम्रो चाहिँ एउटा
सार्नु पर्यो,
होइन। अब हाम्रो अब जाति अनुसारको के के छ निभाउँछौँ। अनि अब पटक पटक फोन गर्दाखेरि उहाँ फोन नउठेपछि तपाईँ अघि बाउ भएर हामी छोराछोरी पछि लिएर गएर त्यो होटल बन्द गर्नु जाने कि नजाने ल भन्नु।
अनि एउटा विषय चाहिँ के भने
जाने प्रशासनमा जाने कुरा त भइरहेछ त, अघि नै कुरा भएको छ, जाने अघि नै कुरा भएको छ जाने भनेर।
हाम्रो प्रशासन अनुसारै अब यहाँ फोन गर्दाखेरि फोन उठेन।
अनि एउटा कुरा के भने होइन, अहिले त त्यहाँ थुनुवामा हामीसँग 3 जना छ।
हुन्छ के गर्नु?
अब उसले भनेको नाम को को व्यक्तिहरूले त्यस्तो दबाब दिने, प्रेसर गर्ने, त्यो हातपात गर्ने, गलत नजरले त्यो दृष्टिकोण राखेर त्यो कुरा गर्नेहरू जो जो थियो, अहिले त थुनामा 3 जना छ।
त्यो पनि
अब उसले भनेको नामको मान्छेहरू त्यहाँ छ कि छैन, अझै त्यो नाममा छुटेको कोही छ भने तिनीहरूलाई नि
छुटिसक्यो
झिकाउनु पर्यो, झिकाउनु पर्यो, त्यो मान्छेले कारबाही गर्नु नै झिकाउनु पर्यो।
कार्य त्यसमा झिकाउनु पर्यो, त्यहाँ हाल्नु पर्यो। त्यो विषयमा चाहिँ बहिनीलाई सोध्नु, त्यहाँ कतिजना त्यस्तो मान्छेहरू थियो अझै त्यो विषयमा। अब त्यहाँ परेको मान्छेहरू कति छन्, अब उनीहरूले अब त्यहाँ अझै त्यो गलत गर्ने मान्छेहरू त बाहिरै होलान्, त्यो मान्छेहरूलाई पनि झिक्नु पर्यो, भित्र हाल्नु पर्यो। हाम्रो चाहिँ त्यो कुरा पनि छ, बहिनीसँग सोध्नु पर्यो।
एकचोटि सर,
त्यो भित्र छ कि छैन के ठेगान हामीले देखेको छैन।
एकचोटि मेयर सर बहिनीसँग नाम चाहिँ टिपाएर एकचोटि जिल्ला प्रहरी कार्यालयमा चाहिँ जानकारी गराइदिनु पर्यो।
अनि यहाँ पनि एकचोटि जोड्ने हुन्छ नि त, उसले त्यहाँ परेको ठाउँमा अझै बाहिर कोही छ कि छैन त्यो कुरा नि पहल गर्नु पर्यो नि त।
सँगै बहिनीलाई ल्याउने हो नि, सँगै लिएर जाउँला नि।
उसलाई थाहा होला नि त, त्यहाँनिर उसले चिनेको छ त्यहाँ अहिले परेको पनि। अब त्यहाँ पर्न बाँकी को को छ त, त्यस्तो गर्ने मान्छे को को हो त, अब त्यो उसलाई पनि थाहा होला नामहरू, अझै नामहरू खोल्नु पर्यो हामीले चाहिँ कि यहाँ अहिले उसले यहाँ
फोन पनि लाउँदै गर्दैन तैपनि।
तपाईँको टुरो लान्छ।